नेपाली कांग्रेसका महामन्त्री सशांक कोइरालाले हिन्दु धर्म, संघीयता र गणतन्त्रका विषयमा जनमत संग्रहमा जान आफ्नो पार्टी तयार रहेको बताएका छन्। होलीको अवसरमा हिजो आफ्नै निवासमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कांग्रेस महामन्त्री कोइरालाले देश धर्म निरपेक्ष हुन नसक्ने भन्दै जनमत संग्रहमा जानुपर्ने बताए।
यहाँ एउटा कि त जनमत गराउनु पर्यो धर्मको बारेमा, जसमा पार्टीले हस्तक्षेप गर्नु हुँदैन, जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले भनेको छु।
जनमत सङ्ग्रहका लागि कांग्रेस तयार हुन्छ त हिन्दूका विषयमा?
किन हुँदैन नि, हुनुपर्छ। तर अब यो जनमत गराउनको लागि पहिले त सम्पूर्ण सरकारलाई एउटा हुनु पर्यो कि होइन, यसमा चाहिँ हामी जनमत गराउँछौँ भनेर, त्यसको लागि प्रेसर हुनु पर्यो। त्यसैले जब धर्मनिरपेक्ष लेखिया थियो त्यो धर्मावलम्बीहरू कहाँ थिए? उनीहरूले कहीँ विरोध भएन, कहीँ पनि विरोध भएन। ठुलो ठुलो गुरुहरू उनीहरूले कसैले पनि विरोध गरेन। किन विरोध गरेन? उनीहरूले कहीँ यो क्रिस्चियनिटीको पैसा खाएका थिए कि के भन्न सकिन्छ?
धर्मका विषयमा भयो भने गणतन्त्र र सङ्घीयतामा पनि आवाज उठ्यो भने कांग्रेस त्यसमा पनि तयार
तयार छ नि, किन तयार नहुनु?
जनमत सङ्ग्रह गर्न?
गर्न तयार छ, तयार हुनुपर्छ।
संघीयता, गणतन्त्र र धर्मका विषयमा जनमत संग्रह गर्दा दलीय व्हिप लगाउन नहुने भन्दै कोइरालाले यसका लागि सरकारलाई दबाब दिनुपर्ने बताए। नेपाललाई निरपेक्ष बनाउँदा क्रिस्चियन धर्मबाट केहीले पैसा खाएको पनि आरोप लगाए, तर कसले पैसा खाएको हो त्यो भने उनले खुलाएनन्।